पानी रहन्छ, ढुङ्गाले पस्ने त होला नि। कता हो? ए भिजिट भिसामा कान्छी, भिजिट भिसामा, खै त ताली बजाएको। ए भिजिट भिसामा कान्छी, भिजिट भिसामा, एचआइभी पोजिटिभ छ आविष्कारको दिशामा, हो कि होइन? खै त चिच्याउन्न। ए मेरो ए बडै बडा, यी पाँचजना किन छुट्टै बसेको?
होइन भनिसके बुढाबा।
बाहिर सरेर हो? अरू उता बसिहाल्यो नि, चारजना यता बाहिर सरेको हो क्या? मेरो अझै सेतै फुलेकी पनि लाली लाएर आएर मरेको होइन। तिमीलाई करे चिन्यौ किन हाँसिरहेछन् भनेको आज दाँत माझेर आइरहेछन्। यस्तो मन पर्दैन के यी महिलाहरूलाई त अर्कै मन पर्छ। रत्यौली हो, रत्यौली भनेको थुक्नेली सकिन्छ। ए भोलि त बुहारी आउँछ, ओ मक्ख परिरहेछ। त रत्यौलीमा पिठो खाएको सम्झ्यो भने नि। ए भोलि त बुहारी आउँछ, ए सासूलाई बोकेर डोलाउँछ, ए भोलि त बुहारी आउँछ, सासूलाई बोकेर डोलाउँछ। तर अचेल त्यस्ती बुहारी आउनु, बुहारी आउँछ तर कस्तो? ए भोलि त बुहारी आउँछ, ए सासूलाई पिटेर धुलाउँछ, ए भोलि त बुहारी आउँछ, सासूलाई पिटेर धुलाउँछ, ए बोकेर त डोलाउने कुन थियो, उचालेर नफाले हुन्थ्यो, बोकेर त डोलाउने कुन थियो, उचालेर नफाले हुन्थ्यो। हे आमा जम्मान्यो मलाई काले दिल्लीका लाउरेले, हे आमा जम्मान्यो मलाई काले दिल्लीका लाउरेले। मरियाई परे उठेर धैया पत्याले गरेन, ल एकचोटि फेरि गरेर त कोरियाले बुहारीको गाजल चोलेर लपक्कै लगाइदिने। मान्छे त गोरी हो नि, तर धेरै लाएर काली भएछ। ल उठा त एकचोटि फेरि गर नि ल। ए नगराउनु, यो बाबुले आज मोबाइलमा नयाँ खोला हालेरै देखाएको छ छोराले। मान्छेको त अनेक अनेक ताल। ए नाच्ने भए एकचोटि गीत गाइदिन्छु कि नाच। ए धान कुटेर निफन्नी नाङ्लामा, अब उठ्छ एकचोटि तिमी उठ, तिमी मोती उठ। ए धान कुटेर निफन्नी नाङ्लामा, छोरा बुहारी बाँधिए साङ्लामा, धान कुटेर निफन्नी नाङ्लामा, छोरा बुहारी बाँधिए साङ्लामा। हे आमा जमान्यो मलाई कसले दिल्लीका लाउरेले। मेरा बुवा लाली लाएर आएको, भोक लागेको सबै खाइछन्। छोली ए मेरा बुवा मोटी पनि के जाइ हौ परे, अझै खुट्टा पसारेर बसेको छ। ज्याक्कन मोजा नयाँ किनेर लगाइरहेछन्, देखाइछन्। जमाना त एकचोटि उठा त यिनी किन मोटाएको थाहा छ? मान्छे मोटो किन हुँदो रहेछ भने साना पाउरोटी खायो भने, साना पाउरोटी खायो भने मान्छे मोटाउँछ। ल ठिकै छ। हाम्रो देवता महोत्सव कि यस। अब ए अनि तिमी नाच्दैनौ, तिमी नाच्दैनौ, हँ? ल नाच्दैन, ल ठिकै छ है। यो परिया यो न कहिले मर्छ न कहिले बाँच्छ त त। ओहो ल ठिकै छ, धेरै टाढा रहेछ स्टेज, म उतातिर जान्छु। ए राईले तिमीले अबदेखि सेतो कालो कालो उलाउ है, कालो ओके मेहन्दी है। मैले चिन्यौ चिनेनौ मरेकी परे जमाना त गाई चराउनु गयो नि त। अझै हेर न सेतै फुलेको मान्छे चुइगम खाइरहेछ। चुइगम नखाऊ ग्यास्ट्रिक हुन्छ। चबाएको चबाई चबाएको चबाई पेटले आश गर्छ कस्तो झर्छ भनेर झर्दै झर्दैन। चुइगम खायो भने ग्यास्ट्रिक हुँदो रहेछ कि।
ल ठिकै छ, माथि जान्छु। हे ए नानी आऊ, हो डल्ली मगर्ने खुसुक्क लैजान्छु, हल्ला नगर्ने, फेरि मिनेले मार्छ मलाई। मेरो बा मगरको हात त कला हुने यही छन् गाँठे। हे डल्ली मगर्नी ए खुसुक्क लैजान्छु, हल्ला नगर्ने, डल्ली मगर्नी खुसुक्क लैजान्छु, हल्ला नगर्ने। ए भाइ आविष्कार, तिम्रो नाम आविष्कार कसरी रहेको थाहा छ? बाआमाले आविष्कार गर्ने। यहाँ कम here. बाबा केटो त भर्खरको रहेछ गाँठे, दाँत चाहिँ बुढा भइसकेछन्, अगाडि बढिसकेछन् कि दाँत उछिटिएछन्। अनि बाबुलाई इङ्ग्लिस आउँछ?
हल्का फुल्का आउँछ।
आउँछ। कतिमा पढ्छौ?
मैले ब्याचलर सेकेन्ड इयर।
बिहा गरेर दुइटा छोरा?
दुईटा छोरा, अब तिनवटा हुँदैछ।
होइन, पढ्छौ कतिमा? कसले बिहा गर्यौ गरेनौ भनेर सोधेको छ?
Bachelor second year.
बिहा गर्यौ भनेर सोधेको छैन कि, पढ्छौ कतिमा? 11 12 13 14 15 भनेर हो।
14।
अनि बिहा गऱ्यो भनेर उत्तर दिने हो। हाम्रो ठुलाले फेरि हेर्न बसाइ यसो किन रहेछ भनेको आज नयाँ मजा लाएर आएर रहेछ। सबै छोराले काठमाडौँबाट आउँदा 100को 3 जोड हो। अनि इङ्ग्लिस आउँछ भने एउटा प्रश्न सोध्छु है, यो नाइस टु मिट you भनेको के हो? मलाई नेपालीमा बताइदेऊ न।
नाइस टु मिट you भनेको तिमीलाई भेटेर म एकदम खुसी भएँ। होइन,
नाइस भनेको राम्रो स्वादिलो, टु भनेको दुईटा, मिट भनेको मासु, यु भनेको तिमीलाई, दुई टुक्रा मासु तिमीलाई भनेको। अनि इङ्ग्लिसै आउँदो रहेछ। सोध्छु अर्को प्रश्न भाइलाई, यो डिओ टु हुन्छ, डिओ डु हुन्छ, अनि जिओ गु किन हुन्न? किन बाबु?
त्यो चाहिँ मैले पुर्खे बालाई सोध्छु, पुर्खे बाले भन्नुहुन्छ जियो गु चाहिँ किन हुन्न भनेर।
टोइलेट नलाएर नआएपछि भएन नि। अनि अर्को, अब यतिका यङ मान्छेलाई त सोध्न पर्यो नि त, माया र प्रेममा के फरक छ? के फरक छ माया र प्रेममा? थाहा छैन?
खै के छ के छ, आफ्नो परेको छैन, थाहा पनि छैन।
माया र प्रेममा धेरै फरक छ। तिमीलाई थाहा छ माया र प्रेममा? माया र प्रेममा, प्रेमले उठेर पिसाब गर्छ, मायाले बसेर पिसाब गर्छ, त्यही फरक हो भने एकचोटि ताली बजाउँ त बरर। स्कुलका चिल्लर पार्टीले बुझ्यो, यतापट्टिका बसेर पिसाब गर्ने ताली बजाए, यता उठेर पिसाब गर्ने पनि बजाउन। ल thank you भाइ। अनि लभ पर्यो छैन तिम्रो? पर्दा पनि पर्दैन। मान्छे हेरेर यस्तो छ, अलि ठुलो हावा आउला नि उहाँ बाटामा पुर्याउँछ। आइया, ल जाऊ, ऊ त्यहाँ गएर बगर। ए मालती आऊ आऊ, तिमीलाई कोरे कति राम्री छ यो कोरे, अस्ति भर्खर सुत्केरी भएको पनि सुत्केरी भएर घिउ खाएर मोटाइछ। अनि के पाउ अरे तिमीले?
दोहोरी।
एउटा दोहोरी गाउँथेँ कि मैले, छोरी पाउ, स्याबास, आफू जस्तै बनाए है। हे कति राम्री भएर आइरहेछौ, आफ्नो होइन्छ मागेर साडी लाइरहेछौ, फुल्यौ बामारी बामारी बामारी, म भोलि गइहाल्छु बसेर मारी। ल फर्काउ रे।
हे यस्तो चट्ट परेर हिँडेको अस्ति लैरा तिमीले हो किन्देको फुल्यौ बामारी बामारी बामारी, मेरो पिर्ना गरी जाऊ है राम्ररी।
ए अलि विचार पुर्याएर बोल, त्यति खोल पोल, अरू चाहिँ नखोल, फुल्यौ बामारी बामारी बामारी, म भोलि गइहाल्छु बसेर मारी। ल
हे पहिले भन्थ्यौ आफन्तै भन्ने हो भन्नै परे, सब कुरा भन्ने हो फुल्यौ बामारी बामारी बामारी, मेरो पिर्ना गरी
मान्छे आज त्यति राम्रो भाराइन्छ मालती के हामीले अस्ति भेटेको, हे त्यति राम्रो भाराइन्छ अरू गएछ, यहाँको डम्गा रहन्छ फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी ए बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे सोचिरहन्थे पुर्खे कहाँ गएछ कि पाउडर लाउँदा अलि कम भएछ कि फुल्यो बामरी बामरी बामरी, मेरो पिर्ना गाडी जाऊ है रामरी।
हे आज पनि हामीले भेटौँ है अस्तिको बाँकी सब काम मेटौँ है फुल्यो बामरी बामरी ए बामरी, म भोलि गइहाल्छु बसेर मरी। ल Thank you.
Thank you.
हो एकचोटि ताली बजाइदिउँ यो मालतीको लागि। नाम मात्रै मालती हो, कहिले फुल्दैन, खालि फल्यो फल्यो हो। अस्ति पनि फलेर एउटा छोरी पाई, फलेको हो कि फुलेको होइन फलेको। मैले फुलेको देख्दै देखिनँ, एकैचोटि फलेको देखेँ। हाम्रो आदरणीय तेजु अर्याल सर एकचोटि आइदिनु होला प्लिज, उहाँको लागि ताली बजाइदिनु होला, जसले यो क्षेत्रमा लगेर सङ्गीतको हिसाबले ठुलो गुण लगाउनु भएको छ। आफै पनि एउटा राम्रो कलाकार जति ओहो हाम्रो मेयर साहब हो क्या? ओके मेयर कम here, उपमेयर अल्सो। ओके हाम्रो तेजु सरलाई सम्मान छ। अनि मेयर सर कम here, उपमेयर अल्सो। ल आउनुहोस्। जे होस् उपमेयर भएपछि त कोट प्यान्ट पनि नयाँ रहेछ नि गाँठे। अब मैले यहाँनिर उपमेयर किन छोडेको मेयरलाई, ल ठिकै छ, मैले सम्मान गर्छु उहाँप्रति गर्दै। अब आफ्नो त कलाकारिताको काम हो। बाबा यो फेटो खिच्ने मान्छे कति कालो हो, यो कालो किन भएको थाहा? साना कोदावरटी खाएर, साना कोदावरटी खायो भने मान्छे कालो हुन्छ, तर यतिको कालोलाई कालो भन्न ठिकै। ओ उहाँनिर गेटमा बसेर रहेछन् एकजना, तिनलाई कालो भनेर भन्नु, अलिअलि कालोलाई पो कालो, धेरै कालोलाई त कालो भन्नु पर्छ। हो भने एकछिन ताली बजाऊँ, मेरो भन्नु केही पनि छैन। ठुली मैले गाएका गीत धेरै छन्, मैले अहिले गीत गाउँदिनँ। एउटा हिसाबले यहाँ हास्य व्यङ्ग्यको हिसाबले बोलाउनु भएको छ, त्यसो भएर म हास्य गर्छु। अनि के भन्दै थिएँ, ए राजु गुरुङ यहाँ आउनु न, यहाँ आउनुहोस्। ल मुखै तितो बनायो तिते करेलीले, मलाई लठै बनायो। केले हो? रौसीले यस्तो गर्छ नि त। भनेपछि यस्तो भनेको त यस्तो गरेर यस्तो गरेर आएपछि त्यसैले हो झिमझिम बनाउने कि। ओहो कालो मान्छे हाँस्दा त गाँठी दाँत मात्रै देखिने, उहाँ हाँसेको के रहेछ सेतो भनेको त मान्छे रहेछ, घामले टोलाकै दाँत मात्रै देखिरह। ठिकै छ। म सबै कलाकार आदरणीय राजु गुरुङ, मालती खरेल, हाम्रो आरके जी सबैलाई सम्मान गर्न चाहन्छु। अनि सम्मान गर्दै सम्पूर्ण आज लोकदोहोरीमा जो जसले भाग, ए भाइ ओए फोटो खिच, मेरो यहाँ फोटो खिच, कसैको नभएको क्यामेरा, यो बाबुले त्यत्रो गोजी भएको कोट लगाएको छ, 1 रुपियाँ भए गाई खानेलाई यहाँ आऊ ल, कोटाबाट 1 रुपियाँ निकाल त, ल 1 रुपियाँ निकालेर देखाउ ल, कोटबाट छैन। त्यो कोट पैसै नभएकाले किन गोजीसित कोट लगाऊ हो कि होइन? ल जा एउटा सेल्फी हान नि, ए यसरी होइन, सेल्फी नहान, मालतीसित हान्ने हो अहिले। आयो नि, नाक मात्रै त आएन नि, नाकका दुईवटा दुला पनि निकाल है। फेरि फोटोमा नाकमा दुलै रहन्छ भन्छन् मान्छेले, त्यसो भएर मिलाएर निकाल्न पर्छ कि भन्दै अब अहिले हामीले कसलाई मलाई हो हाम्रै नानीले बोलाइछ यार, जानुपर्छ है क्या। ए दाइ सर छिटो यहाँ आइदिनु भन्छ त मलाई जो हो होइन, नम्बर माग्ने थिएन क्या, मेरो मोबाइल पछाडि भयो उठेन, केटीले माइकैबाट भनिन्छ। ठिकै छ, त्यो नानीलाई पनि सम्मान छ। अब हाम्रो शिवरात्रि धेरै भएको छैन, म धेरै जसो यो मेलामा आउँदा शिवरात्रिको दिन पर्थेँ, तर आज परेन। तर जहिले आए पनि एउटा भजन चाहिँ मैले गाउँथेँ यो मेलामा, अन्त होइन। एउटा बुढी आमाहरू हुनुहुन्छ, उहाँहरूलाई सम्मानका लागि भजन गाउँछु, अनि त्यसपछि अगाडि।